प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको नेतृत्व सङ्कट र जनअसन्तुष्टि व्यवस्थापन गर्न पूर्ण रूपमा असफल देखिएको छ। राजधानीको सडकहरू आन्दोलनको भरमारले भरिएका छन् र ती आन्दोलनहरू कुनै एउटै समूह वा मागमा सीमित छैनन्। राजावादीदेखि गणतन्त्र पक्षधर, विपक्षी दलदेखि स्वयं सत्तारूढ एमालेसम्म सडकमै छन्। स्थिति यस्तो छ, मानव सरकार चौतर्फी घेराबन्दीमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राज संस्थाको पुनर्स्थापनाको माग राख्दै हिंसात्मक प्रदर्शनमा उत्रिएको छ, जसका क्रममा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरू पक्राउ परेका छन्। उनीहरूको रिहाई र निष्पक्ष छानबिनको माग गर्दै राप्रपा चरणबद्ध आन्दोलनमा छ। राप्रपाका नेताहरूले व्यवस्थाले जनताको असन्तुष्टि थेग्न नसक्ने ठोकुवा गर्दै सत्ता परिवर्तन मात्र विकल्प भएको दावी गरिरहेका छन्। तर जनसंवेदनशीलताको जिम्मा बोकेको सरकार आफै भित्रैबाट विभाजित छ। प्रधानमन्त्री ओलीकै पार्टी एमाले वडादेखि सहरसम्म सडक प्रदर्शन गरिरहेको छ। सत्तारूढ पार्टीका कार्यकर्ताहरू विरोधका नाराहरू लिएर सडकमै हुँदा प्रधानमन्त्री ओली सिंहदरबारभित्र शान्त देखिनु विडम्बनापूर्ण दृश्य बनेको छ। राजावादीहरूको आक्रोश मात्र होइन, गणतन्त्र पक्षधर शक्तिहरू पनि निरन्तर आन्दोलनमा छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी लगायतले भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन गरिसकेका छन्। सङ्घीयता खारेजीको मागसहित जनमोर्चा, सहकारी पीडितहरू, शिक्षकहरू, चिकित्सकहरू, विद्युत प्राधिकरणका समर्थक, जातीय संस्थाहरू सबै आफ्नो मुद्दा लिएर सडकमा उत्रिएका छन्। शिक्षकहरूले विद्यालय शिक्षा ऐन कार्यान्वयनको माग राख्दै ब्यानरसहित दबावमूलक प्रदर्शन गरिरहेका छन्। चिकित्सा क्षेत्रमा रहेका पोस्ट ग्रेजुएट चिकित्सकहरू सरकारसँगको पुरानो सहमति कार्यान्वयन नभएको भन्दै माइती घर मण्डलामै धरनामा छन्। उता सहकारी तथा लघुवित्त पीडितहरूको आन्दोलन पनि थप आक्रोशित हुँदैछ। अझ हास्यास्पद जब देखिन्छ तब सत्तामा रहेका रासोपा, जसका सभापति रवि लामिछानेमाथि ठगी मुद्दा चलिरहेको छ, सरकारले आफ्नो नेता फसाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्दैछ। सत्ताभित्रै विरोधको स्वर चर्किँदा प्रधानमन्त्री ओलीले सब ठिकै छ भन्ने शैलीमा मौनता साधिरहनु जनतासँगको विश्वासघात हो। काठमाडौँ महानगरका गतिविधिबाट आहत कवाड व्यवसायीदेखि प्रदेशको नाम विरोधमा आन्दोलनरत कोशीका नागरिकसम्म सबै असन्तुष्ट छन्। देशको कुनै कुनामा सरकारप्रति विश्वासको उज्यालो देखिँदैन। ओली सरकारको यो दुर्दशाको मूल कारण हो प्रधानमन्त्रीको स्वेच्छाचारिता, संवेदनाहीनता र असंवेदनशीलता। बारम्बार जनअपेक्षा विपरीत निर्णय गर्ने, आन्दोलन बढ्दा पनि संयोजनको प्रयास नगर्ने, आफ्नै पार्टीभित्रको असहमतिको व्यवस्था गर्ने ओलीको शैलीले देशलाई निराशाको भुमरीमा पुर्याएको छ। जनता थाकेका छन्। चर्का भाषण, राष्ट्रवादको नाममा बर्बादी अनि आफ्नै नेता चक्रमा घुमिरहने प्रदर्शन हेर्दा हेर्दै केपी शर्मा ओली अझै पनि आफूलाई सर्वशक्तिमान ठान्छन्। तर सडकमा झरेका शिक्षक, चिकित्सक, कवाडी व्यवसायी, विद्युत समर्थक, राजावादी, गणतन्त्रवादी सबैले सरकारलाई एउटै सन्देश दिइरहेका छन्, अब काफी भयो। तर प्रश्न यति मात्र होइन, प्रधानमन्त्री ओली अझै कुर्सीमा रहिरहने हुन् कि उनी जनताको आवाज बुनेर सम्मानजनक अवकाश लिनेछन्? समय कम छ, चुप लागेर यो आँधी टर्ने छैन। कुर्सी जोगाउने हो भने जनताले उठाएका चिच्याहटलाई सुन्नु प्रधानमन्त्रीको कर्तव्य हो, नत्र आन्दोलनको यो आगो प्रधानमन्त्री ओलीलाई नै दन्काएर लैजानेछ। नेपालको सडक राजनीतिले फेरि निर्णायक मोड लिएको छ। आन्दोलनको यो लहर केवल केही मागमाथिको असन्तुष्टि होइन, यो ओली नेतृत्वको समाप्तिको सङ्केत बन्ने हो कि भन्ने प्रश्न दिनानुदिन चर्किँदैछ। यदि प्रधानमन्त्री ओलीले अझै पनि आफूलाई सर्वशक्तिमान ठानिरहे भने यो आन्दोलनको आँधीले सिंहदरबारको ढोका मात्र होइन, उनको राजनीतिक भविष्य पनि उडाउने निश्चित छ।